हामी यो खण्डलाई पढौँ। रोमी 3 अध्यायको 1 देखि हामी 8 पद हामी पढौँ। यसरी लेखिएको छ, अब यहुदीलाई के फाइदा छ त, अथवा खतनाको के मोल? हर प्रकारले यसमा ज्यादै लाभ छ। सर्वप्रथम त परमेश्वरको बाणी यहुदीहरूलाई सुम्पिएको हो। यदि तिनीहरूमध्ये कसै कसैले विश्वास गरेनन् भने के भयो त? के तिनीहरूको अविश्वासले परमेश्वरको विश्वासयोग्यतालाई रद्द तुल्याउँछ र? त्यसो नहोस्, परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस्। जस्तो लेखिएको छ, तपाईँ आफ्ना वचनमा ठिक ठहरिनुहोस् र इन्साफ हुँदा तपाईँ विजयी हुनुहोस्। तर हाम्रो अधार्मिकताले परमेश्वरको धार्मिकतालाई प्रकाशमा ल्याउँछ भने हामी के भनौँ? के परमेश्वरको क्रोध हामीमाथि आइपर्दा उहाँले अन्याय गर्नुहुन्छ? म मानिसले जस्तै तर्क गर्दछु, कदाचित होइन। त्यसो भए परमेश्वरले संसारको इन्साफ कसरी गर्न सक्नुहुन्थ्यो र? तर यदि मेरो झुटले गर्दा परमेश्वरको सत्यता उहाँको महिमाको निम्ति प्रशस्त हुन्छ भने किन पापी चाहिँ इन्साफमा परिरहेको छु? त्यसो भए असल होस् भनेर खराबी नै किन नगर्ने त? कोही कोही मानिसहरूले हामी यसै भन्दछौँ भनी हामीलाई निन्दापूर्ण दोष लगाउँछन्, तिनीहरूको दोषारोपण न्यायसङ्गतै छ। आमेन। यो वचन पढाइमा अनि सुनाइमा परमप्रभु परमेश्वरले प्रशस्त रूपमा तपाईँ हामीलाई आशिष दिनुभएको होस्। आजको वचन हामी यहाँबाट जुन हेर्दैछौँ, यो कुरालाई तपाईँ हामीले अब हामी ध्यानसित हामी सुन्नेछौँ। आजको मैले वचनको शीर्षक चाहिँ परमेश्वरको विश्वासयोग्यता मानिसको अविश्वासभन्दा ठुलो हुन्छ भन्ने कुरा मैले शीर्षक दिएको छु, किनभने यो कुरा आज हामी यो खण्डबाट हामी देख्दछौँ। यसको शीर्षक नै बाइबल लेखकले के दिएको छ भन्दाखेरि परमेश्वरको विश्वासयोग्यता भन्ने शीर्षक दिएको छ। अनि हामी यो खण्डमा परमेश्वरको विश्वासयोग्यता चाहिँ मानिसको अविश्वासभन्दा ठुलो हुन्छ भन्ने कुरा तपाईँ हामी देख्दछौँ। अनि यो कुरालाई तपाईँ हामी हेर्दछौँ। प्रेरित पावलले रोममा भएका ती यहुदी अनि अन्य जातिहरूले भरिएको त्यो रोमको मण्डललाई यो पत्र लेख्दै गर्दाखेरि हामी वास्तवमा हेर्छौँ भनेदेखि यो खण्डमा आएर पावलले रोमको मण्डललाई यो पत्रबाट सम्बोधन गर्दै गर्दा, यो पत्र लेख्दै गर्दा यहाँ दुईवटा महत्त्वपूर्ण कुराहरूको प्रश्न उनले उठाएका छन्। तपाईँहरूले पढ्दै गर्दा ध्यान दिनुभयो होला। तपाईँ हामी सबैलाई थाहा छ कि यहुदीहरूले परमेश्वरको व्यवस्था पाएका थिए, करार पाएका थिए, तर धेरै परमेश्वरप्रति विश्वासयोग्य उनीहरू रहन सकेनन्। धेरै समयसम्म उनीहरू परमेश्वरप्रति विश्वासयोग्य हुन सकेनन्। उनीहरूले करार पाए तापनि, उनीहरूले व्यवस्था पाए तापनि, परमेश्वरको वचन पाए तापनि परमेश्वरप्रति उनीहरू धेरै समयसम्म विश्वासयोग्य हुन सकेनन्। अनि त्यसै कारणले गर्दाखेरि त्यहाँ प्रश्न उठेको तपाईँ हामी देख्दछौँ। यहाँ पहिलो प्रश्न चाहिँ के छ त भन्दाखेरि, यदि मानिसहरू अविश्वासी भए भने के परमेश्वर पनि अविश्वासी हुनुहुन्छ त? के मानिस जस्तै परमेश्वर हुनुहुन्छ त? पहिलो प्रश्न फेरि तपाईँहरूले सुन्नुहोला। यदि मानिसहरू अविश्वास भए भने के परमेश्वर पनि अविश्वासी हुनुहुन्छ त? के मानिस जस्तै परमेश्वर पनि अविश्वासी हुनुहुन्छ? के मानिसले धोका दियो भने के परमेश्वरले पनि तपाईँ हामीलाई धोका दिनुहुन्छ त? पहिलो प्रश्न यहाँ तपाईँ हामी देख्दछौँ। दोस्रो प्रश्न के छ भन्दाखेरि, यदि हाम्रो पापले परमेश्वरको धार्मिकता प्रकट गर्छ भने के हामी पापमा लागिरहौँ त? दोस्रो प्रश्न तपाईँहरूले सुन्नुहोला यहाँ। यदि हाम्रो पापले परमेश्वरको धार्मिकता अझ प्रकट गर्छ भने के हामी पापमा लागिरहौँ त? के हामीले पाप नै गरिरहने त? यो दुईवटा प्रश्नको जवाब आज तपाईँ हामी यहाँ देख्दछौँ। अनि यो प्रश्नको जवाब तपाईँ हाम्रो लागि हो। तपाईँ हामीले यो कुरा ध्यान दिनुपर्दछ। यहाँ पावलले पहिलो कुरा के भन्छ त भने, यदि मानिसहरू अविश्वासी भयो भने के परमेश्वर पनि अविश्वासी हुनुहुन्छ त? जवाब के छ त? कदापि होइन, कदाचित होइन। यहाँ 3:1 पढ्नुभयो भनेदेखि 3:1 र 2 पद पढ्यो भने यहाँ यसरी लेखेको छ, रोमी 3 अध्यायको 1 र 2 मा, मैले तपाईँहरूको बिचमा पढिसकेँ, म फेरि पाठ गर्दैछु। अब यहुदीहरूलाई के फाइदा छ त, अथवा खतनाको के मोल छ? हर प्रकारले यसमा ज्यादै लाभ छ। सर्वप्रथम त परमेश्वरको बाणी यहुदीहरूलाई सुम्पिएको। पहिलो कुरा के छ भन्दाखेरि खतनाको फाइदा छ, हर प्रकारले फाइदा छ। के फाइदा छ त भन्दाखेरि पहिलो चाहिँ परमेश्वरको व्यवस्था चाहिँ कसलाई सुम्पिएको हो? परमेश्वरको बाणी कसलाई सुम्पिएको? यहुदीहरूलाई सुम्पिएको, यहुदी जातिलाई सुम्पिएको। परमेश्वरले वचन पहिले कसलाई दिनुभयो? यहुदी जातिलाई दिनुभयो। तर प्रश्न चाहिँ के छ त भन्दाखेरि के तर व्यवस्था परमेश्वरले यहुदी जातिलाई दिनुभए पनि उनीहरू त अविश्वासी नै रहिरह्यो। उनीहरू त परमेश्वरप्रति एउटा बागी भयो भन्नु तपाईँ हामीलाई दोस्रो शब्दमा हामीले यो शब्द चलाउँदाखेरि कुनै पनि फरक पर्दैन, किनभने परमेश्वरप्रति उनीहरू विरोधी भएका छन्। सुन्नु बित्तिकै उनीहरूले विरोध गरेका छन्। परमेश्वरको वचन त सुन्यो, परमेश्वरको बाणी त आयो, तर उनीहरूले के गरे? त्यति बेला नै उनीहरूले परमेश्वरलाई इन्कार गरेको कुरा तपाईँ हामीले पुरानो धर्मशास्त्रमा हामीले हेरेको भनेदेखि यो कुरा हामी पाउँदछौँ। उत्पत्तिदेखि मलाकीको पुस्तकको कथा नै यही हो कि परमेश्वरले यहुदी जातिलाई, मानिस जातिलाई प्रेम नै गरिरहनु भयो, तर यहुदीहरू अथवा मानिस जाति चाहिँ के भयो त? परमेश्वरप्रति विरोधी नै भइरह्यो। यो कुराको अन्त्य तपाईँ हामीले मलाकीको पुस्तकमा कसरी भएको छ भन्ने कुरा तपाईँ हामी देख्दछौँ। मान्छे बदलिन सक्छ होइन, तर परमेश्वर कहिले पनि बदलिन सक्नुहुन्न। परमेश्वर कहिले पनि बदल्न सक्नुहुन्न। यो कुरा तपाईँ हामीले हमेसा ध्यान दिनुपर्छ। मानिसको मन अनि हृदय परिवर्तन हुन्छ, तर परमेश्वर कहिले पनि परिवर्तन हुन्न। पहिलो प्रश्नको जवाब यही नै हो कि यहाँ पावलले के भन्छ त? मानिस अविश्वासी भए भने परमेश्वर कहिले पनि अविश्वासी उहाँ हुनुहुन्न, उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई प्रेम नै गरिरहनुहुन्छ। त्यही उहाँले प्रेम गर्नुभएको कारणले गर्दा नै आज उहाँले आफ्नो पुत्र यो धरतीमा पठाउनु भयो होइन। समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई यो धरतीमा पठाउनु भयो, गलाती 4:4 पदको वचन अनुसार। अनि उहाँको पुत्रद्वारा आज तपाईँ हामीलाई उहाँसँग आफैसँग उहाँले मिलापमा ल्याउनु भएको छ। यहाँ पावलले के भन्छ त भन्दाखेरि यहुदीहरूको सबैभन्दा ठुलो लाभ चाहिँ के थियो त, फाइदा चाहिँ के थियो त भन्दाखेरि, अनि अरू मान्छेभन्दा उनीहरूले परमेश्वरको वचन पाएको थियो, उनीहरूले परमेश्वरको बाणी पाएको थियो। तर उनीहरूले परमेश्वरको बाणी, परमेश्वरको वचनहरू पाए तापनि उनीहरू विश्वासयोग्य रहेनन्। आज तपाईँ हामीलाई पनि यही नै प्रश्न तपाईँ हाम्रो निम्ति पनि यही हो। आज हाम्रो लागि पनि त्यस्तै छ कि हामीसँग बाइबल छ, हामीलाई परमेश्वरले वचन दिनुभएको छ, हामी मण्डलीमा छौँ, हामी परमेश्वरको वचन सुन्छौँ, उहाँको शिक्षा सुन्छौँ, अनि तपाईँ हामीले सुनिरहेका छौँ। यो अवसर तपाईँ हामीलाई परमेश्वरले दिइरहनु भएको छ। तर प्रश्न चाहिँ यो हो कि हामीले परमेश्वरको वचन सुन्छौँ मात्र कि हामी पालन गर्छौँ? जब तपाईँ हामीलाई घरमा रिस उठ्छ, हामी श्रीमानको विरुद्धमा कस्तो कुरा बोल्छौँ, हामी श्रीमतीको विरुद्धमा कस्तो कुरा बोल्छौँ, आफ्नो छोराछोरीको विरुद्धमा कस्तो शब्दहरू हामी प्रयोग गर्छौँ, छोरालाई छुट्याउँछौँ, छोरीलाई छुट्याउँछौँ कि हामीले छोराछोरीलाई समान व्यवहार गर्छौँ? कहिले तपाईँ हामीले आफ्नो छोराछोरीलाई अँगालो मारेर प्रार्थना गरेका छौँ? कहिले तपाईँ हामीले आफ्नो छोराछोरीलाई अँगालो मारेर उनीहरूको निम्ति उनीहरूले जस्तो सुकै कुरा बोल्दै गर्दाखेरि पनि तपाईँ हामीले उनीहरूलाई क्षमा दिएको छौँ कि छैनौँ? यो कुरा तपाईँ हामीलाई यो कुरा लाग्न सक्छ कि म चाहिँ जेठो हो, म चाहिँ उनीहरूको बाउ हो भनेर तपाईँ हामीलाई घमण्ड लाग्न सक्छ। तर त्यो घमण्डलाई तपाईँ हामीले तोड्न सक्नुपर्छ, किनभने छोराछोरीले पनि तपाईँ हाम्रो निम्ति असल कुरा बोलिरहेको हुन्छ। कोही बेला हामीले त्यो कुरा हाम्रो रिसमा हामी थाहा पाइराखेको हुन सक्दैनौँ। यस कारणले गर्दाखेरि आज यहाँबाट परमेश्वरले शक्तिशाली कुरा तपाईँ हामीलाई भन्दै हुनुहुन्छ के तपाईँ हामी परमेश्वरको वचन सुन्छौँ मात्र कि त्यो हामी पालन पनि गर्छौँ? यो महत्त्वपूर्ण कुरा तपाईँ हामीलाई परमेश्वरले उहाँको वचनबाट आज हामीलाई भन्दै हुनुहुन्छ। आज धेरै अवस्था यस्तै नै छ, मानिसहरू मण्डलीमा जान्छन्, वचन सुन्छन्, सबै कुरा मलाई थाहा छ, म पालन गर्छु भनेर भन्छ। तर जब त्यो समय आउँछ, जब परीक्षाको समय आउँछ, त्यति बेला मानिसहरूले परिवर्तन भएको छ कि छैन भन्ने चाहिँ त्यति बेला थाहा हुन्छ। यो कुरा तपाईँ हामीले ध्यान दिनु पर्दछ। एउटा उदाहरण यस्तै नै हो, कुनै पनि एउटा विद्यार्थीलाई एउटा किताब दियो तर उसले पढेन भनेदेखि उसको इक्जामको बेलामा के हुन्छ त? ऊ फेल हुन्छ। उसलाई किताब दिएर पनि उसले त्यो किताब नपढेको कारणले गर्दाखेरि फेल हुन्छ। आज परमेश्वरले तपाईँ हामीलाई यो वचन दिनुभएको छ, यो वचन तपाईँ हामीले पढेनौँ भनेदेखि हाम्रो जीवनको हरेक परिस्थितिमा तपाईँ हामी फेल हुन सक्छौँ। यो कुरा तपाईँ हामीले ध्यान दिनुपर्छ। परमेश्वरको वचनको सही शिक्षामा तपाईँ हामी हुर्किनुपर्छ, अरूले भनेको कुराले होइन, होइन। यसै कारणले अनि दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि मानिस अविश्वासी भए पनि परमेश्वर विश्वासयोग्य रहनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ 3 र 4 पदले तपाईँ हामीलाई बताउँदछ कि यदि तिनीहरूमध्ये कसै कसैले विश्वास गरेनन् भने के भयो त? तिनीहरूको अविश्वासले परमेश्वरको विश्वासयोग्यतालाई रद्द तुल्याउँछ र त्यसो नहोस्, परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियो जस्तो लेखिएको छ। यसै भजन सङ्ग्रह 51 को 4 पदको वचन यहाँ पावलले यहाँ उल्लेख गरेका छन् रोमको मण्डललाई यो कुरा सिकाउँदै गर्दाखेरि, तपाईँ आफ्नो वचनमा ठिक ठहरिनुहोस् र इन्साफ हुँदा तपाईँ विजयी हुनुहोस्। भजन सङ्ग्रह 51 को 4 पदमा यो वचन लेखिएको छ। पावलले यहाँ के भन्छन् त भन्दाखेरि यदि केही मानिस अविश्वासी भए भने, केही यहुदीहरू अविश्वासी भए भने के परमेश्वरको विश्वासयोग्यता रद्द हुन्छ त? उत्तर चाहिँ यहाँ के छ त भन्दाखेरि कदापि पनि हुँदैन, कदापि पनि होइन, कदापि पनि होइन। त्यसो नहोस्, परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस्। यहाँ परमेश्वरको वचनले भन्दछ। रोमी 3 अध्यायको 4 पदले यो कुरा बताउँदछ। परमेश्वरले आज पावललाई यो वचन तपाईँ हाम्रो निम्ति लेख्नको निम्ति उहाँले यो आज्ञा गर्दै हुनुहुन्छ पवित्र आत्माद्वारा। यो कुरा तपाईँ हामीले ध्यान दिनुपर्छ। आज परमेश्वरको चरित्र हाम्रो जस्तो चरित्र छैन। परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ सत्य हुनुहुन्छ, उहाँले आफ्नो वचन पुरा गर्नुहुन्छ। उहाँ कहिले पनि उहाँले झुट बोल्नुहुन्न। तपाईँ हामी परिवर्तन हुन सक्छौँ, तपाईँ हामीले झुट बोल्न सक्छौँ, तपाईँ हामी सत्य नहुन सक्छौँ, तर परमेश्वर सत्य हुनुहुन्छ। तर परमेश्वरको बाणी चाहिँ यो हो, उहाँको आज्ञा चाहिँ यो हो कि उहाँ जस्तो हुनुहुन्छ हामी त्यस्तै त्यो बाटोमा हिँड्न सकौँ, त्यो सत्यतामा तपाईँ हामी हिँड्न सकौँ। तेस्रो कुरामा पावलले यहाँ अर्को महत्त्वपूर्ण कुरा यहाँ पापको बारेमा उनले सम्बोधन गरेको छ।
है। मैले तपाईँलाई अघि नै भने, यदि हाम्रो पापले परमेश्वरको धार्मिकता अझ प्रकट गर्छ भने के हामी पापमा नै लागिरहौँ त? पावलको जवाब छ कदापि होइन। यहाँ 5 र 6 पद म पढ्न लागिरहेको छु। तर हाम्रो अधार्मिकताले परमेश्वरको धार्मिकतालाई प्रकाशमा ल्याउँछ भने के हामी के भनौँ? के परमेश्वरको क्रोध हामीमाथि आइपर्दा उहाँले अन्याय गर्नुहुन्छ? यहाँ मानिसले जस्तै तर्क गरेको यहाँ पावलले यहाँ ब्राकेटमा यहाँ लेखिएको छ, मानिसले जस्तै म तर्क गर्छु उनले भनेका छन्। कदाचित होइन। जवाब के छ 6 पदमा? जवाब कदाचित होइन। त्यसो भए परमेश्वरले संसारको इन्साफ कसरी गर्न सक्नुहुन्थ्यो र? तर यदि मेरो झुटले गर्दा परमेश्वरको सत्यता उहाँको महिमाको निम्ति प्रशस्त हुन्छ भने किन म पापी झैँ इन्साफमा परिरहेको छु? पावलले यहाँ प्रश्न उठाएका छन्। 8 पदले यहाँ यसो भन्छ, म 8 पद पढ्दैछु। त्यसो भए असल होस् भनेर खराबी नै किन नगर्ने त? कोही कोही मानिसहरूले हामी त्यसै छौँ भनी हामीलाई निन्दापूर्ण दोष लगाउँछन्, तिनीहरूको दोषारोपण न्यायसङ्गतै छ। पावलले यहाँ भन्दैछन्। यहाँ पावलले यो आफैले भनेको होइन, तर मानिसले चाहिँ के गर्छन् अरे? निन्दापूर्ण दोष लगाउँछन् अरे। यहाँ पावलले महत्त्वपूर्ण कुरा के भन्दैछन् त 8 पदमा गएर भन्दाखेरि, त्यो सबै असल होस् भनेर किन खराबी नै नगर्ने त? कोही कोही मानिसहरूले हामी त्यसै छौँ भने हामीलाई निन्दापूर्ण दोष लाउँछन्। अनि पावलले भन्छन् तिनीहरूका दोषारोपण पनि न्यायसङ्गतै छ। पापलाई तपाईँ हामीले कहिले पनि राम्रो छ भनेर सही ठहर्याउनु कहिले पनि हुँदैन। खराबीलाई खराबी नै भन्नुपर्छ। झुट बोल्दैछ भने त्यो झुटै हो भनेर भन्नुपर्छ। किनकि प्रभु परमेश्वरको वचनले के भन्छ त भन्दाखेरि यिर्मिया 17:10 पदले के भन्छ त? हरेक मानिसलाई त्यसको चाल अनुसार अनि त्यसको कर्मको फल अनुसार इनाम दिन चाहिँ परमेश्वरले हरेक मानिसको हृदयको जाँच गर्नुहुन्छ अनि मनको तलास गर्नुहुन्छ। तपाईँ हाम्रो हृदय कस्तो छ, मन कस्तो छ, हृदयको जाँच मनको तलास उहाँले गर्नुहुन्छ। यस कारणले गर्दा तपाईँ हामी होसियार हुनुपर्छ। आज परिवारमा अनि घरमा हाम्रो मण्डलीमा यो कुराहरूलाई तपाईँ हामीले ध्यान दिनुपर्ने हुन्छ, नजिकबाट तपाईँ हामीले हेर्नुपर्ने हुन्छ। यस कारणले गर्दा म तपाईँहरूलाई एउटा कुरा म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, जुन प्रश्न यहाँ पावलले गरेका छन्, दोस्रो प्रश्न, यदि हाम्रो पापले परमेश्वरको धार्मिकता अझ प्रकट गर्छ भने के हामी पापमा नलागिरहौँ त? कदापि होइन। प्रश्नको जवाब छ कदापि होइन। परमेश्वरले कहिले पनि पापलाई स्वीकार गर्नुहुन्न। आज पनि संसारमा चाहिँ यस्तै नै छ। तपाईँ हामीले हेर्छ भनेदेखि मैले प्रभुलाई विश्वास गरेको छु, मैले बप्तिस्मा लिएको छु, मैले उद्धार मुक्ति पाएको छु, अनि मैले जे पनि गर्दा हुन्छ, परमेश्वरको वचनलाई जसरी बङ्गाएर प्रचार गर्दा हुन्छ भन्ने लाग्छ। तर त्यसो होइन। तपाईँ हामीले कहिले पनि परमेश्वरको वचनलाई प्रचार बङ्ग्याएर आफ्नो निम्ति सही ठहराउन सक्दैनौँ। हामी चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ हामी बनिँदै जानुपर्छ। हाम्रो जीवनलाई चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ हामीले ढाल्ने कोसिस गर्नुपर्छ। परमेश्वरको वचनलाई परिवर्तन गर्ने होइन, तर वचनले चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। आज समस्या हाम्रो यही नै छ कि हामीले चाहिँ परमेश्वरको वचनलाई परिवर्तन गरेर हाम्रो जीवनसँग मिल्ने बनाउँछौँ। मान्छेले आज त्यही नै गरिराखेको छ। तर हामीले परमेश्वरको वचनलाई बङ्ग्याएर हाम्रो जीवनसँग मिलाउने होइन, तर हामीले चाहिँ हाम्रो जीवनलाई चाहिँ परमेश्वरको वचनसँग मिलाउने कोसिस गर्नुपर्छ। उहाँको वचन अनुसार जीवन जिउने कोसिस गर्नुपर्छ। जब घर परिवारमा, जब श्रीमान श्रीमतीको बिचमा झैँ झगडा हुन्छ, जब छोराछोरीको बिचमा झैँ झगडा हुन्छ, तपाईँ हामीले बोल्नुपर्ने कुराहरू, हामीले ध्यान दिनुपर्ने कुराहरू धेरै नै छ, धेरै महत्त्वपूर्ण कुराहरू छ। हामी के कुरा बोल्दैछौँ, के कुरा तपाईँ हामीले ध्यान दिँदैछौँ मनमा, सोचमा, यो कुरा तपाईँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब तपाईँ हामीलाई एउटा कुरा थाहा छ कि अहिलेको मोडर्न अहिलेको युगमा चलेको कुरा चाहिँ अनुग्रह भयो भनेदेखि प्रशस्त छ अनुग्रह भनेर भन्छ। हो, अनुग्रहद्वारा हामीले चाहिँ प्रभु येशू ख्रीष्टको परमेश्वरको अनुग्रहद्वारा ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दा हामीले उद्धार पाएका छौँ। यो कुरा सत्य हो। तर त्यो अनुग्रहलाई तपाईँ हामीले कहिले पनि तुच्छ ठान्नु हुँदैन, किनभने परमेश्वरको अनुग्रहले चाहिँ कहिले पनि तपाईँ हामीलाई पाप गर्नको निम्ति डोर्याउँदैन। परमेश्वरको अनुग्रहले चाहिँ तपाईँ हामीलाई सधैँ सत्यतापट्टि डोर्याउँदछ। यसै गर्दाखेरि तपाईँ हामीले होसियारीपूर्वक ध्यान दिनुपर्ने हुन्छ। काम गर्दाखेरि तपाईँ हामीले ध्यान दिनुपर्ने हुन्छ। कस्तो मान्छेसँग बोल्छौँ, कस्तो मान्छेसँग कसरी कुरा गर्छौँ, कसरी हामीले व्यवहार गर्छौँ, अर्काको श्रीमान श्रीमतीसँग बोल्दाखेरि हामीले कसरी बोल्छौँ, होइन, कसरी बोल्दैछौँ, आफ्नो नाता पर्नेसँग हामी कसरी बोल्दैछौँ, त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। किनभने बोलीमा वचनमा हाम्रो ठुलो शक्ति छ। हामीले ध्यान दिनुपर्छ। हामीले सम्बन्धहरूमा कसरी बोल्छौँ, होइन, आफ्नो श्रीमती भन्दा अर्काको श्रीमती पो राम्रो लाग्दैछ कि जवानहरूलाई, होइन, आफ्नो बुढीभन्दा अर्काको बुढी राम्रो लाग्छ कि, आफ्नो श्रीमानभन्दा अर्काको श्रीमान पो राम्रो लाग्छ कि, होइन। यो कुरा बहुत डरलाग्दो कुरा हो। आज संसारमा यो कुरा सत्य कुरा हो। यो कुरा ध्यान दिनुपर्छ।
आफ्नो श्रीमती भई भई पनि अर्काको श्रीमानलाई मनपर्छ, आफ्नो श्रीमती हुँदा हुँदा पनि अर्काको श्रीमतीलाई मनपर्छ भनेदेखि ध्यान दिनुपर्छ। यो कुरा तपाईँहरूले भित्र सोच्नुहोस्, भित्र हृदयमा, किनभने परमेश्वरले यो कुरा तपाईँ हामीलाई आज भन्दै हुनुहुन्छ। किनभने यो कुराहरू चाहिँ परमेश्वरले तपाईँ हाम्रो निम्ति दिँदै हुनुहुन्छ यो वचन। यो कुरा ध्यान दिनुपर्छ तपाईँ हामीले। तपाईँ हामी कहिले पनि हामी सफल हुन सक्दैनौँ कुनै पनि कुरामा, जबसम्म तपाईँ हामी परिवर्तन हुँदैनौँ, जबसम्म यस्ता कुराहरू रहन्छ। जब तपाईँ हामीले आफ्नो व्यक्तिगत जीवनमा आउँछौँ नि, जब हाम्रो जीवनमा आउँछौँ, त्यति बेला हामीले गर्नुपर्ने कर्तव्य अलग्गै छ। तपाईँ हामीले त्यति बेला ध्यान दिनुपर्छ कि म चाहिँ के गर्दैछु, के सोच्दैछु। यो कारणले गर्दाखेरि पाप भन्ने कुरा चाहिँ देखिँदैन, तर पाप चाहिँ हाम्रो हृदयमा पहिले गाइसकेको हुन्छ। यो कुरा चाहिँ तपाईँ हामीले ध्यान दिनुपर्छ। जब यो कुरा आउँछ तपाईँ हाम्रो मनमा भनेदेखि नि, तपाईँ हाम्रो घर परिवारमा श्रीमान श्रीमतीको बिचमा ठुलो तोडफोड हुन्छ, ठुलो ठुलो झगडा हुन्छ, अनि त्यसले तपाईँहरूलाई तोड्छ, परिवार तोड्छ। अनि मेरो इच्छा यो होइन, परमेश्वरको इच्छा यो होइन कि तपाईँहरू हामी मण्डली परिवार चाहिँ एक भएर बसेको, मिलेको, श्रीमान श्रीमती मिलेको चाहनुपर्छ। श्रीमान श्रीमती मिलेर चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। तपाईँ हामीलाई थाहा छ नि, यो सबै कुरा हामीले सुनिरहेका छौँ कि उत्पत्तिको पुस्तकमा आदम अनि हव्वालाई छुटाउन निम्ति शैतानले के गरेको थियो? परमेश्वरको योजनालाई विफल बनाउन निम्ति शैतानले के गरेको थियो? पहिलो परिवार तोड्ने योजना गरेको थियो। अनि उसले त्यो परिवार जिउँदै हुँदा त शरीर रूपमा उसले त्यति बेला तोड्न सकेन, तर त्यो अनाज्ञाकारिता जुन त्यहाँ हामी देख्दछौँ, त्यो अनाज्ञाकारिताको कारणले गर्दाखेरि आदम हव्वा उनीहरू शारीरिक रूपमा छुटेनन्, तर उनीहरूलाई मृत्युले अलग गरे कुनै समय पछाडि। तपाईँ हाम्रो जीवनमा मृत्यु पनि आउन सक्छ। तपाईँ जब हामी अशुद्ध कुराहरू बोल्छौँ हाम्रो श्रीमान श्रीमती भनेदेखि ध्यान दिनुपर्ने हुन्छ। यो कुरा म तपाईँहरूलाई आज भन्दैछु, किन मलाई यो थाहा छैन, तर परमेश्वरले यो कुरा तपाईँ हामीलाई आज यो कुरा भन्दै हुनुहुन्छ। अब यो कुरा सबै तपाईँ हामीले सुनिसके पछाडि अब हामीले के गर्ने त? अन्तिमतिर म आइसकेको छु। त्यसो भए तपाईँ हामीले के गर्ने त? पहिलो प्रश्न मैले तपाईँहरूको बिचमा राखेँ, यहाँ पावलले सोधेको प्रश्नको कुरा मैले तपाईँहरूको बिचमा राखेँ। यदि मानिसहरू अविश्वासी भए भने परमेश्वर पनि के अविश्वासी हुनुहुन्छ त? दोस्रो कुरा, यदि हाम्रो पापले परमेश्वरको धार्मिकता अझ प्रकट गर्छ भने के हामी पापमा नलागिरहौँ त? यो दुईवटा कुरा तपाईँ हामीले हेऱ्यौँ, कदापि पनि होइन, कदाचित होइन। भनेदेखि अब तपाईँ हामीले के गर्ने त? हामीले हाम्रो जीवनमा चाहिँ के गर्ने हो त? हाम्रो जीवनमा धेरै समस्याहरू छ, यो कुरा सबै कुरा थाहा छ। अनि आजको वचनले चाहिँ तपाईँ हामीलाई के सन्देश दिन्छ त भन्दाखेरि, हाम्रो समाजमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो वरिपरि, हाम्रो परिवारमा धेरै समस्या हुनसक्छ, होइन, धेरै कुराहरू हुनसक्छ। तर त्यसलाई तपाईँ हामीले कसरी समाधान गर्नुपर्ने हो, परमेश्वरले आज तपाईँ हामीलाई यहाँबाट बताउँदै हुनुहुन्छ। त्यसो भए तपाईँ हामीले के गर्ने त? तपाईँ हामीले पहिलो कुरा चाहिँ परमेश्वरको वचनलाई तपाईँ हामीले गम्भीरतापूर्वक लिनुपर्छ। मैले अगाडि पनि तपाईँहरूलाई भने। दोस्रो कुरा चाहिँ तपाईँ हामीले परमेश्वरको वचनलाई सुनेर मात्र हुँदैन, विश्वासयोग्य जीवन तपाईँ हामीले जिउनुपर्छ। तेस्रो कुरा चाहिँ तपाईँ हामीले पापलाई कहिले पनि सामान्य रूपमा लिनु हुँदैन। पहिला सामान्य नै लाग्छ सबै कुरा, जे कुरा खाए पनि हुन्छ, जे कुरा पिए पनि हुन्छ भन्ने लाग्छ। तर त्यो खाने कुराले, पिउने कुराले एक दिन तपाईँ हामीलाई यस्तो नराम्रो गरी फसाउँछ, तपाईँले खाएको होइन, एक दिन त्यसले तपाईँलाई खाएर छोड्छ, त्यसले पिएर तपाईँलाई छोड्छ। समस्या त्यो हो। अनि हामी दोष परमेश्वरलाई लगाउँछौँ। मैले लगभग 4 क्लासमा पढ्थेँ, त्यति बेला एउटा कालिदासको एउटा कथा थियो। त्यो एउटा कालिदास भन्ने चाहिँ एउटा व्यक्ति थियो जो चाहिँ गोठाला थियो, अनि गोठाला हुन्छ त्यो व्यक्ति। अनि उसले चाहिँ जहिले पनि आफ्नो भेडाहरूलाई लगेर चाहिँ के गरेको थियो, कतिजनाले पढ्नु पनि भएको छ या छैन, त्यो सुन्नु भएको पनि होला। मलाई यो कुरा आज तपाईँहरूलाई भन्नु मन लाग्यो। उसले चाहिँ के गर्छ त भन्दाखेरि जहिले पनि उसले आफ्नो भेडाहरूलाई जङ्गलमा लान्छ, होइन, अरू गोठालाहरू पनि हुन्छ, उसको भेडाहरू मात्र बाख्राहरू मात्र हुँदैन, बगान हुँदैन उसको मात्रै, अरूको पनि हुन्छ। तर उसले चाहिँ के गर्छ त भन्दाखेरि जहिले पनि रुखमा चढेर चाहिँ उसले के भन्छ त अरू गोठालाहरूलाई, आज मेरो सबैलाई उसले पुकार्छ, तपाईँहरू आउनुहोस्, मेरो बगाललाई चाहिँ के गरिसक्यो, बाघले खाएर सकिसक्यो, आउनुहोस् भनेर भन्छ उसले। अनि आउँछ सबैजना आफ्नो बगाल छोडेर साँच्चै नै यो व्यक्तिको के अरे बगाललाई चाहिँ बाघले खाएछ भनेर सहायता गर्नु निम्ति आउँछ। तर ऊ चाहिँ जहिले पनि रुखमा बसेर चाहिँ उसले झुट बोलिरहेको हुन्छ, आफ्नो बगालहरू बाहिर चरिरहेको हुन्छ, तर उसले चाहिँ के गरिरहेको हुन्छ त, आउँदै उसले चाहिँ झुट बोलिरहेको हुन्छ। जहिले पनि अरू गोठालालाई दुःख दिन्थ्यो। तर एक दिन साँच्चै नै उसको बगाललाई बाघले आएर खान्छ। अनि त्यति बेला उसले पुकार्छ, तर त्यति बेला सहायता गर्न निम्ति कोही पनि आउँदैन, किनभने उसले झुट बोलेको थाहा हुन्छ। आज तपाईँ हाम्रो अवस्था त्यस्तो नहोस् परमेश्वर चाहनुहुन्छ। तपाईँ हामीले पनि परमेश्वरको वचन सुन्यौँ, परमेश्वरको वचनलाई हामीले पढ्यौँ, तर त्यो वचनलाई चाहिँ पालन गरेनौँ भनेदेखि परमेश्वरले सबै कुरा भन्दै भन्दै गर्दा गर्दै पनि, परमेश्वरले त्यो चेतावनी दिँदै दिँदै गर्दा पनि तपाईँ हामीले त्यो कुरा गर्दैछौँ भनेदेखि एक दिन त्यो न्यायको दिनमा तपाईँ हामी पनि त्यस्तै हुन सक्छौँ। जसरी त्यो गोठालाको, झुट बोल्ने गोठालाको बगाला आएर सिंहले खायो, बाघले खायो, उसलाई सहायता गर्ने कोही पनि आएन। त्यो दिन तपाईँ हामीलाई पनि सहायता गर्ने कोही पनि हुँदैन। न त तपाईँ हाम्रो छोराछोरी हुन्छ, न त श्रीमान श्रीमती हुन्छ, न त त्यति बेला मण्डलीको कोही पास्टर हुन्छ, न त मण्डलीको कोही छोराछोरी हुन्छ। यस कारणले गर्दाखेरि होसियारीपूर्वक तपाईँ हामीले जीवन जिउनुपर्छ। परमेश्वरले उहाँको वचनबाट आज तपाईँ हामीलाई यही कुरा बताउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ हामीले अन्त्यमा चाहिँ आफूले आफूलाई जाँच्नु पर्ने हुन्छ, के मेरो विश्वासयोग्य, के म परमेश्वरप्रति कति विश्वासयोग्य छु त? मैले आफूलाई परमेश्वरप्रति कति विश्वासयोग्य बनाएको छु? मैले पापलाई कस्तो ठानिरहेको छु? परमेश्वरको वचनलाई मैले कस्तो रूपमा लिइरहेको छु? यो कुरा तपाईँ हामीले होसियारीपूर्वक ध्यान दिनुपर्ने हुन्छ। अनि परमेश्वरलाई महिमा भएको होस्। म वचनलाई यहीँ नै राख्न चाहन्छु कि परमेश्वरको विश्वासयोग्यता चाहिँ मानिसको अविश्वासभन्दा ठुलो छ। यसै कारणले गर्दाखेरि तपाईँ हामी सधैँ उहाँको वचनमा विश्वासयोग्य भएर जीवन जिउन सकौँ। उहाँले कहिले पनि झुट बोल्नुहुन्न। हामीले पनि हाम्रो वचनलाई हामीले मान्छेलाई ढाँट्न सक्छौँ, तर परमेश्वरलाई कहिले पनि ढाँट्न सक्दैनौँ। यो कुरा तपाईँ हामीले हमेसा मनमा ध्यान दिनुपर्छ, हमेसा मनमा ध्यान दिनुपर्छ। संसारलाई देखाउनको निम्ति तपाईँ हामीले सेवा कहिले पनि गर्नु हुँदैन। संसारलाई देखाउनको निम्ति तपाईँले हामीले देखाउने काम कहिले पनि गर्नु हुँदैन। म यो कहिले पनि मेरो हृदयमा थिएन, मेरो श्रीमतीको हृदयमा थिएन, मेरो हृदयमा थिएन र अझै पनि छैन, होइन? र यसले गर्दा तपाईँ हाम्रो जीवनमा त्यो पनि कहिले पनि हुनु हुँदैन। किनकि न्यायको दिनमा त तपाईँ हाम्रो को हुन्छ यहाँ? कोही हुन्छ? हजारौँको मान्छे बिचमा मैले वचन बोलेँ, लाखौँको बिचमा गएर मैले मान्छेको बिचमा वचन बोलेँ प्रभु भनेर भन्दा हुन्छ त्यो? हुँदैन नि, होइन? मैले त फल्नाको वचन सुनेको पास्टर भयो ए प्रभु भनेर हुन्छ त्यो न्यायको दिनमा? हुन्छ? हुँदैन। वचन चाहिँ तपाईँ हाम्रो व्यक्तिगत जीवन परिवर्तन गराउने निम्ति हो। यस कारणले गर्दाखेरि तपाईँ हामी सधैँ होसियारी हुनुपर्छ मण्डली परिवार। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।